रेस्पोन्स दिएस् दिदीले बनाएको कस्तो छ भनेर। कोसेली पठाउनलाई अब यही छ साग अहिलेको लागि। मिठो मानेर खाएस् है मनिषा दिदी भिनाजुले उमारेको चम्सुरको साग, फापरको साग। म मरेपछि म मरेपछि त भोलिपल्टै अर्को बिहा गर्छ हौ, त्यो त मलाई थाहा भएकै।
जिउँदो हुँदा मैले भने मान्छे।
हिजो पनि पानी पऱ्यो, आज पनि पानी परिदियो, अनि कसरी टिप्ने यो माटै माटो? के हाल्दै भिनाजुले हो? अनि यो झोला बोकेर स्कुल जानु है लुरे। आफ्नै बहिनीलाई बरु रिसाए नि कराए नि जति गरे नि ठिक छ नि। माथिबाट गुन्द्रुक मात्रै पठाइदिएछ भन्ने, फेरि तलतिर छ कुरा। यसमा त लसुन कति छ है मान्छे। खाएपछि सबै ठुलो मम्मीले मलाई पठाएको भनेर आफू मात्रै खालास्। र कलौटेको झगडा पऱ्यो साथीहरू यहाँ।
ल हिँड तल।
हात भाँच्यो।
लगेर जा छिटो।
हात भाँच्यो भन्छु, यस्तो माया लाग्दैन।
लाग्दैन, लगेर जा। अनि लिन आइरहेको छु अनि फेरि मलाई भन्छ यसो फेरि जाम भने।
आएको थिएँ, बजारको त उतै पनि पाइन्छ होइन। थोरै थोरै के के फल आएको थिएँ, दिदीले बनाएको कहिले अहिलेसम्म केही चाख्न नै पाएकी छैनन्। Hi guys, welcome back to Megha दिदीको युट्युबमा तपाईँहरूलाई स्वागत छ। हिमेश मेघा दुवैको युट्युबमा तपाईँहरूलाई स्वागत छ होइन, भ्लग्समा। सो आज चाहिँ म स्पेसल मान्छेलाई स्पेसल कोसेली पठाउँदैछु। त्यो को हो भन्दा मेरी प्यारी बहिनी, तपाईँको आफ्नै प्यारी बहिनी मनिषा लामा तामाङ, मेरो बहिनी। म केसी बहिनी कसरी लामा तामाङ, तामाङसँग गएर भन्दै अब म कोसेली पठाउनलाई अब यही छ साग अहिलेको लागि। साग टिप्छु पहिला। पानी झरी पर्न लागिहाल्यो क्या फेरि। फेरि सुलुलुलु सर्प आउला हो, डरै लाग्छ। हेर्नु त कति मजाले फले मेघा दिदीको करेसा बारीमा। मेघा दिदीलाई म करेसा बारी उपलब्ध भयो भने चाहिँ अलिअलि त गर्न सक्ने रहेछु, धेरै आफूलाई खानलाई। ल मिठो मिठो मानेर खाएस् है मनिषा दिदी भिनाजुले उमारेको चम्सुरको साग, फापरको साग। ल है बहिनी, मिठो मानेर खाइस्। हेर्न पानी पर्यो, तेरो लागि साग टिप्दा टिप्दै यहाँ माटो पनि छ। हिजो पनि पानी पर्यो, आज पनि पानी परिदियो, अनि कसरी टिप्नु यो माटै माटो। माटै माटै माटो भयो। यो चाहिँ फापरको साग हो। अब माटो पखालेर खाएपछि यो त पानी पऱ्यो, सब हिलो भयो उखाल्दा। हिजो पनि अहिले पनि परिदियो क्या फेरि यो उखाल्ने बेलामा। उता चाहिँ ठिकै थियो। अनि यो चाहिँ चम्सुरको साग दिदी भिनाजुले लगाएको, तेरो भाग्यमा लेखेर छ खाना ल। किन दिनु अरूलाई, मेरै बहिनीले खान्छ नि जस्तो किन बाँड्नु जस्तो फिल भयो क्या। पहिला पहिला केराउहरू त बाहिर बाहिर नि बाँडियो धेरैलाई, जति गरे नि जस पाइने होइन। आफ्नै बहिनीलाई बरु रिसाए नि कराए नि जति गरे नि ठिक छ नि। ल त यति चाहिँ मैले पनि राखेँ घरमा। यो चाहिँ चम्सुर चाहिँ हामीलाई बेलुका टिपौँला है, अनि झाडै छैन। भर्खरै छ गाडी आउँदै छ भनेर भने कि हतार हतार भयो। 1:30 बजे पुग्नु पर्ने र 1 बज्न लागिसक्यो।
यो चाहिँ भिनाजु र मैले हालेको हाम्रो बारीको काउली र मुलाको सुकुटी यो चाहिँ। अब अरू त के पठाउने, दिदीको बारीमा फल्या भएर। अनि यो चाहिँ तपाईँले देख्नुभयो होला, यो यति मिठो छ खाँदा नि, यति मिठो छ, यति मिठो छ भनेर साध्यै होइन, खाएर रेस्पोन्स दिएस् दिदीले बनाएको कस्तो छ भनेर। कति भयो त? भरिँदैन त, जति हाले नि, जति हाले नि भरिँदैन त है। सिद्धिन लाग्यो त। ल, यति त्यसलाई, यति मलाई सिद्धियो। हेर्नु त, त्यत्रो बनाएको मलाई मनपर्ने यति त्यसलाई। अनि यहाँ यसमै गुन्द्रुक मिसाएर पठाइदिन्छु थोरै बट्टामै। धुजा धुजा पारेर काट्ने हो। हामीले नि अलिक कलिलो सागको बनाएछौँ, तर मिठो चाहिँ साह्रै मिठो छ। गुन्द्रुकै खाँदै जस्तो भयो त। फेरि माथिबाट गुन्द्रुक मात्रै पठाइदिएछ भन्ने, फेरि तलतिर छ खुराक रे अझै। ल, यो चाहिँ बहिनीलाई। खै त्यसको बिर्को कता फालेँ? यो भयो होइन। यसमा चाहिँ अस्ति भर्खर अचार हालेको, भाँडा अचार सिद्धिसक्यो। यसमा फेरि यति ऊ हालेछ नि। आइया, आइया, आइया। आइया, आइया, खोलिदिनु त।
यसरी कोल्टाएर हाल न।
यसमा त लसुन कति छ, छ है मान्छे। यति हालेछ नि हामीले लसुन, लसुनको पुरै उ नै भएको जस्तो। ल, टन्नै खाइस्, टन्नै हालिदिएको छु। भाँडै भोरी बनाइदिउँ क्या हो, भर्रेन क्या हो। यो बिर्को पनि लुज रहेछ क्या हो। ल।
त्यस्तै हो त्यो।
ल, अनि त्यसको यसलाई छुट्टै प्लास्टिकमा बाँध्नु
घुम्छ त्यो, त्यत्तिकै हो क्या।
नै, यसलाई छुट्टै प्लास्टिकमा बाँध्नु पऱ्यो कि बरु यसरी चुयो नि, प्लास्टिक भित्रै चुइन्छ। अब यो अचार भएको देख्नुभयो, यसमा छ यो सिन्की, गुन्द्रुक, अनि यो तलको मैले बनाएको मस्यौरा, अनि तल त्यसको सुकाएको सुकुटी, मुला र बारीको काउलीको, अनि लसुन त अचार सचार के के गरेर सक्यो, त्यही दुई चारवटा चाख्नलाई, अरूलाई पनि दियौँ, बाँडेर सिद्धियो है। अर्कोचोटि उम्रेसी ल्याउँला। दुईवटा काँक्रो पनि हाल्दैछु म। लुगा अब जाउँ त, लुगाको लागि प्याक र दोकानमा। अब घरमा जे छ त्यही त मैले पठाइसकेँ होइन। यहाँ छ, यति के हाल्दै भिनाजुले हो। यहाँ छ है। अनि यो चाहिँ छोराको लागि हो। यो चाहिँ यो ब्यागसहित गर्मीमा यो लाउँदा हुन्छ कि मजाले। येल्लो येल्लो जोगी हुने भयो फेरि यस्तो येल्लो। अनि यो झोला बोकेर स्कुल जानु है लुरे।
यो झोलामा छोराको सामान आमा छोरालाई छुट्याउनु पर्यो नि त। यो चाउचाउ लुरेको तँलाई फेरि नदिले लुरे मम्मीले। यो पापड तँलाई, यो चाउचाउ तँलाई होइन। अनि यो बिस्कुट छ 50-50, फेरि नाम 50-50 बाँडेर खाएस् फेरि सबै ठुलो मम्मीले मलाई पठाएको भनेर आफू मात्रै खालास्। अनि यो हालेर चाउचाउमा खाएस् ल, मिठो हुन्छ। यति रहेछ घरमा, किन्न जान पाएन। तेरो आमाले हतार हतार 12 बजे फोन गरेर गाडी त 1:30 बजी जान्छ भन्छ। ल यो भयो है, यो छोराको लागि, यो आमाको लागि, कुराकानी खतम। के गर्ने होला है यो?
अनि टोक्न तेरो
बाउको पुच्छर, बाउको पुच्छर अघि कच्चो साटो गयो मेरो बाबुलाई। कचरी नगर नगर छोरी, कलौटी नगर, कलौटी घोचपेच हुँदैछ है यहाँ कलौटी भनेर। पार्सलै आयो यो चाहिँ।
छोड छोड
यहाँ न दुईजना कलौटे र गोरी र कलौटेको झगडा पऱ्यो साथीहरू यहाँ।
छोड्न भए
ला कलौटे नाम चेन्ज भयो त फेरि, तपाईँको त यो नाम त अरूकै हो जस्तो लाग्यो।
छोड्न केटा
केटा हो त्यो,
केटी
केटी। बिहान जस्तो गरिदिनु न एकचोटि, सातो गएर गएर सुतेर हैरान मसँग नआएर।
भयो त होला त होइन?
भयो ल जाम, अब ढिलो हुन्छ बाबा। लुगा लाउनु त्यो अर्को पातलो लाउनु के, यो गर्मीमा पनि त्यो तल के लगाएको यार, जहिले गराउनु पर्ने।
ल भयो।
म मरेपछि कसैले भन्दैन यो कुरा, जानु गएर लाउनु पातलो। लुगै नभए जस्तो जति भयो।
मैले भनेको त जिउँदो त मान्दिनस्, अब त मरेपछिको कुरा त छोड्दैन। म मरेपछि के होला, त मरेपछि के होला?
म मरेपछि
जिउँदो हुँदा मैले भने मान्छे मान्छस्।
त भोलिपल्टै अर्को बिहा गर्छ हौ, त्यो त मलाई थाहा भएकै हो नि। साथीहरू फाइनली बहिनीको लागि यो प्याक भयो, बुढोले बाँधिदिनु भयो, मैले सामानहरू छुट्याएँ। त्यो बाहिरको बजारको पठाउँछु भनेर चाहिँ होइन कि मैले चाहिँ घरमा म र बुढोले उब्जाएको के के थियो घरमा त्यो चाहिँ थोरै चाखोस्, अरूलाई कतिलाई त चखाइयो भने आफ्नै बहिनीलाई भनेर पठाएको। छोराको लागि अब बाहिर जान त एकैचोटि अप्पर झट फोन आयो पठाइदिनु भनेर, बाहिर जाने कुरा त भएन। किनमेल गर्न जे थियो घरमा अलिअलि छोराको लागि पनि पठाइदिएँ। सो यति भन्दै अब हामी चाहिँ लाग्छौँ बुढाबुढी लुगा लाएर बस पार्कतिर। ल लाग्छौँ भनेर माथि पो आउनुहुन्छ फेरि।
सामान त लगेर जाने हो त लगेर जा, जा लिएर बोकेर लिएर जा।
सक्दिनँ होला हौ बुढा।
झनेर लिन अब सामान लिन आयो झन् ल हिँड तल
ए सक्छु, हात भाँच्यो,
लगेर जा छिटो,
हात भाँच्यो भन्छु, यस्तो माया लाग्दैन।
लाग्दैन लगेर जा। अनि लिन आइरहेको छु अनि फेरि मलाई भन्छ यसो फेरि जाऊँ भनेको।
लगेर जानु। हामी चाहिँ आइपुग्यौँ कहाँ भन्दाखेरि चाहिँ भाटभटेनी, कलङ्कीको भाटभटेनी अपोजिट। अनि यहाँ आएपछि चाहिँ हामी चाहिँ मान्छे खोज्दैछौँ कसैले पठाउने। गाडी चाहिँ यही रहेछ। गाडीको ड्राइभर सर चाहिँ कता हुनुहुन्छ? यो गाडीमा सामान हालिसक्यौँ है। सामान हालेपछि अब हामी चाहिँ घर फर्किन रेडी। तर गाडीमा सामान हालेको पैसा चाहिँ सोध्नु पर्यो के कति लाग्छ भनेर, त्यो चाहिँ हामीले बिर्सेछौँ। सो बिजी हुनुहुँदैछ यता फेरि। ठ्याक्कै मान्छेको 670। गाइस फाइनली घर आइयो, नुहाइयो। यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो घर आइसक्दाखेरि। यो फुलेको कपाल के गर्नु, म त वाक्कै भइसकेँ फुलेको कपालले। थर्टिजमै फोर्टिज फिफ्टिज जस्तो भइसक्यो म त। My God है। So let it be natural हो, so let keep it natural जस्तो लाग्छ। अब तर कलर डेक्सीको स्याम्पू नै बेटर रहेछ, के के युज गरेँ केही नहुने, अब डेक्सी नै युज गर्नु पर्ला बरु। अनि त्यसको लागि चाहिँ सामान पुऱ्याएर आएँ बहिनीको लागि, मेरो मुटु कलेजोको लागि। चुप्पा धेरै माया। अब थोरै थोरै के के फल आएको थिएँ, बजारको त उतै पनि पाइन्छ होइन। थोरै थोरै के के फल आएको थिएँ, दिदीले बनाएको कहिले अहिलेसम्म केही चाख्न नि पाएकी छैन नि त। सो चाखोस् भनेर चाहिँ पठाइदिएको छु। थोरै थोरै अचार सचार के के हालिदिएको छु, सबै भनेको छु। सो पुगेपछि फोन गर्छु होला। मिठो नमिठो लाग्यो नि मिठो मानेर खाइस्, तेरो त हातै दामी छ क्या रे, तैँले पकाएर चाहिँ मलाई जे पनि मनपर्छ। अब मैले बनाएको कुरा नि खान। अब फेरि अर्कोचोटि बारीमा तरकारी टन्नै लाग्छ, टन्नै फल्यो भने टन्नै पठाउँला तँलाई। चुप्प लभ you अनि do not forget to subscribe my YouTube channel. Bye.